안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट बाई क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट बाई क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी नयाँ एडभान्स बुकको लेसन 30 को पार्ट 1 मा रहेर सम्भावित क्वेसनहरू सल्भ गर्नेछौँ। आज हामी पार्ट 1 मा रहेर फिसुदान, फान्देमाल, ख्वानगे, इन्नुन, अहुई र फिनखान क्वेसनहरू प्र्याक्टिस गर्दै आइरहेका छौँ भने पार्ट 2 मा गएर हामी छङ्बो र मुनुवा पढ्छौँ र छङ्बो र मुनुवाबाट निकालिएका अथवा सम्भावित लङ क्वेसनहरू पनि प्र्याक्टिस गर्दै आइरहेका छौँ। आज हामी नयाँ एडभान्स बुकको लेसन 30 को पार्ट 1 मा रहेर केही क्वेसनहरू सल्भ गर्नेछौँ। क्वेसनहरू सल्भ गर्नुभन्दा सुरुमा चाहिँ हामी केही मिनिङहरू पढ्नेछौँ, नयाँ मिनिङहरू पनि आउन सक्छ हैन। आजको छेमोङ यहाँनिर देख्न सक्नुहुनेछ। आज हामी युनिट 30 पार्ट 1 अनि सोध्न सकिने महत्त्वपूर्ण क्वेसन भनेको छ। क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामी केही मिनिङहरू फिसुधान पढ्नेछौँ। आज छेमोक रहेको छ हानगुकै थेजुङ मुनुवा भनेको कोरियाको थेजुङ भनेको के भनेर पढेका थियौँ? सार्वजनिक भनेर पढेका थियौँ। मुनुवा भनेको संस्कृति अथवा कोरियाको पप संस्कृति अथवा सार्वजनिक संस्कृतिको बारेमा पढ्नेछौँ है। ल, केही 30 युनिटबाट निकालिएका फिसुधान हेरौँ सुरुमा। यहाँनिर छासक, छ्वासक, छारी र अनि ख्वानजुङ सक भनेको छ। यो सबै सिट हो हैन, सक आएपछि सिटै हो भनेर बुझ्ने। कहिलेकाहीँ सर्टकटमा केही नआएर सक भनेर मात्र आउँछ हैन, कति नम्बर सिट हो भनेर इक्जाममा सक भनेर आयो भने त्यो सिट हो भनेर थाहा पाउने। यो अथवा त यो मान्छेको कति नम्बर सिट हो भनेर सोद्धाखेरि सक भनेर यति 25, 82 त्यसरी लेखिरहेको हुन्छ हैन। अनि छासक, छ्वासक, छारी र ख्वानजुङ, यहाँनिर मैले यो किन लेखेको भने किनभने पहिलाको बुकमा थिएन। यो ख्वानजुङ भनेको चाहिँ तपाईँको दर्शक हो अनि सक भनेको सिट। अब ग्राउन्डहरूमा, अब उन्दुङजाङहरूमा चाहिँ अब खेलाडीहरूका अथवा खेलाडी हेर्न जाने जो दर्शकहरूका लागि बनाएको सिटलाई के भन्छ? ख्वानजुङ सक। अनि यहाँनिर के बुझ्ने भने ख्वानजुङ भनेको दर्शक हो, गेम हेर्ने दर्शकलाई के भन्छ? ख्वानजुङ भन्छ। सक भनेको सिट, दर्शकहरूको सिटलाई के भन्ने रहेछ? ख्वानजुङ सक है। यो सबै सिट भनेर पढ्ने। अनि नोरे भनेको पनि गीत, खायो भनेको जान्छु पनि हुन्छ, खायो भनेको पनि गीत हो हैन। अनि खुक्का भनेको हामी पढ्नेछौँ है, खुक्का भनेको राष्ट्र हो, तर खुक्का भनेको गीत पनि अर्थ जनाएको हुन्छ। उमाग भनेको सङ्गीत भइहाल्यो भने मिन्यो भनेको पनि गीत हो, लोकगीतलाई के भन्छ? मिन्यो भन्छ। सबै गीत लोकगीत हैन। नोरे, खायो, खुक्का अनि उमाग र मिन्यो भनेको गीत अथवा सङ्गीत भनेर बुझ्ने अथवा पढ्ने हैन। अर्को हेरौँ त इप्सा हादा भनेको छ। इप्सा हादा, इप्जाङ हादा र इप्कु खादा भनेको के गर्नु? प्रवेश गर्नु। अब अलिकति के फरक छ भने इप्सा हादा भनेको छ, इप्सा हादा कम्पनीमा प्रवेश गर्नुलाई इप्सा हादा भन्यौँ हैन। अनि इप्जाङ हादा भनेको तपाईँको अब फिल्म, कुनै कार्यक्रम, विवाह समारोहमा प्रवेश गर्दाखेरि इप्चाङ हादा भनिन्छ भने देश प्रवेश गर्दाखेरि के भन्छ? इप्कु खादा भन्छ। सबै सिमिलर मिनिङ मिल्छ प्रवेश गर्नु। अनि त्यहाँनिर इन्गी भन्ने वर्ड आउँछ। इन्गी मात्र बुझेर भएन हैन। इन्गी भनेको प्रख्यात भयो, युमेङ भनेको लोकप्रिय अथवा प्रख्यात, युहेङ भनेको पनि प्रख्यात भयो भने अनि हामीले त्यो उसमा चाहिँ तपाईँको हानोकमा अथवा तपाईँको केमा हामीले अगाडि पढेका थियौँ नि हैन, थेजुङ ह्वा भनेर पढेका थियौँ। थेजुङ ह्वा भनेको पनि लोकप्रिय अथवा प्रख्यात भन्छ। अनि इनमाङ भनेको छ, इनमाङ भनेको पनि के हो? लोकप्रिय अथवा प्रख्यात। इन्गी, युमेङ, युहेङ, थेजुङ ह्वा र इनमाङ भनेको के रहेछ? लोकप्रिय अथवा प्रख्यात। अनि छुछु खादा अनि यक्षु खादा र एसाङ हादा भनेको अनुमान गर्नु के। छुछु खादा अनि अक्षु खादा र एसाङ हादा भनेको के गर्नु? अनुमान गर्नु। अब हामीले छुमुल छुदा, छुम भनेको डान्स भनेर पढेका थियौँ, तर अहिले नयाँ बुकमा थेन्सु भनेको इङ्ग्लिस वर्डबाट डान्स, थेन्सु भनेको के हो? डान्स। अनि मुयोङ भनेको पनि डान्स हो है, मुयोङ भनेको डान्स हो। आन्मो भनेको पनि डान्स प्रतियोगिता, डान्स प्रोग्रामलाई के भन्छ? आन्मो भन्छ। सबै डान्स भनेर पढ्दा पनि हुन्छ। अब थेन्सु भनेको डान्स भनेको, छुम भनेको अब अहिले बुकमा चाहिँ के आएको छ भने थेन्सु भनेर आएको छ। थेन्सु भनेको डान्स इङ्ग्लिस वर्ड, छुम भनेको पनि डान्स भयो, मुयोङ भनेको पनि डान्स भयो, आन्मु भनेको पनि डान्स।
अनि फेउ भनेको पनि कलाकार भयो हैन। अनि एनएइन भनेको पनि यिनीहरू फेउ र एनएइन भनेको कलाकार नै हो, फिल्म कलाकार भयो हैन। अनि एसुलगा र खियगा भनेको छ, यो एसुलगा र खियगा भनेको पनि कलाकार हो, तर यो चाहिँ एसुल भनेको शिव सम्बन्धी कला भएको मान्छेलाई के भन्छ? एसुलगा र खियगा भनेर भनिन्छ। खिएगा, एसुलगा र खिएगा कलाकार है। सबै सिमिलर मिनिङ त मिल्यो नि त। फेउ र एनएइन भनेको फिल्मको कलाकार भयो हैन। एसुल भनेको सिप, कला सिपलाई के भन्छ? एसुल। अब एसुलगा भनेको कला अथवा सिप भएको कलाकारलाई एसुलगा भनिन्छ भने खिएगा भनेको पनि कलात्मक सिप भएको मान्छेलाई अथवा कला भएको मान्छेलाई खिएगा भन्छ। सबैलाई कलाकार भनेर पढ्दा हुन्छ हैन। अरू पनि हेरौँ। अनि कुल्दा र थाङ्गिदा भनेको छ, इन्गिरुल कुल्दा भन्ने मिनिङ थियो नि त हैन। इन्गिरुल कुल्दा भनेको प्रख्यात बटुल्नु अथवा प्रख्यात तान्नु भन्ने हुन्छ। कुल्दा र थाङ्गिदा भनेको तान्नु। अनि थान्छे र छोजिक र मोइम भनेको सामूहिक अथवा भेला र समूहलाई के के भन्ने रहेछ भने सामूहिक भेला र समूहलाई थान्छे, छोजिक र मोइम भन्छ के। थान्छे पनि भन्छ, पुरानो बुकमा हामीले छोजिक भनेर पढेका थियौँ। मोइम भनेको पनि भेला अथवा समूह। अनि यहाँनिर हेर्नुहोस् त, अहिले नयाँ मिनिङ हो हैन, वेबथुन भनेको छ। अनि वेबथुन खोलफान्जी भनेर त हामीले कार्टुन कागज, बाक्लो कागजबाट बनाएको कार्टुनलाई खोलफान्जी भनिन्छ भने सिमिलर मिनिङ चाहिँ मिल्यो है। तर यहाँनिर के बुझ्नु पर्यो भने जो मोबाइलहरू अथवा टेलिभिजनबाट कार्टुनहरू हेरिन्छ नि त्यसलाई चाहिँ के भन्छ? वेबथुन। अनि अर्को के भन्छ? मानह्वा र खाथुन भनेको कार्टुन। त्यो बाकस कार्टुन जस्तो बाकसलाई जो बाक्लो कागजबाट बनाएको कार्टुन हुन्छ त्यसलाई चाहिँ के भन्छ? खोलफान्जी भन्छ। जो हामी मोबाइल अथवा इन्टरनेट अथवा तपाईँको टेलिभिजनबाट हेरिने कार्टुनलाई के भन्छ? वेबथुन भन्छ अथवा मानह्वा भनेर पनि भन्छ। कहिलेकाहीँ इङ्ग्लिस वर्ड खाथुनबाट कार्टुन भयो है। अनि खाकुम छोङजोङ तेतेरो र थुमथुमी भन्ने छ है। खाकुम छोङजोङ तेतेरो र थुमथुमी भनेको कहिलेकाहीँ बेला बेलामा भनेको, के भनेको? कहिलेकाहीँ अथवा बेला बेलामा। अनि छाङ्नु, खाजी, युहेङ, हेङ र छुङ न्यु भनेको यो सबै के हो? प्रकार भयो है। छाङ्नु भनेका फिल्मका प्रकार, खाजी भनेको पनि प्रकार, युहेङ भनेको पनि प्रकार, हेङ भनेको सरी यहाँनिर हेङ हो है, यो हेङ भनेको दाजु पनि हो हैन। हेङ भनेको प्रकार, जस्तै फिल्डिङ हेङ भनेर पढ्छौँ कि हामी, फिल्डिङ हेङ भनेको के रहेछ? बिल्डिङका प्रकार भन्ने हैन। अनि छोङन्यु भनेको पनि, छोङन्यु भन्यो भने छोङ न्यु आयो भने समाप्त हुन्छ हैन, छोङ न्यु आयो भने चाहिँ प्रकार हुन्छ है, यो कुरा ख्याल गर्ने। अनि अहिले पनि अर्को मिनिङ हेरौँ त, इलकुल्ता भनेको छ, इलकुल्ता र छुदो हादा भनेको छ। इलकुल्ता र छुदो हादा भनेको नेतृत्व गर्नु, कसैको केही चिजहरूको नेतृत्व गर्नुलाई इलकुल्दा र छुदो हादा भनेर भनिन्छ है। छुदो हादा त हामीले अगाडि पढिसकेका थियौँ भने यो युनिटमा आएर अर्को के आयो? इलकुल्ता भनेको पनि के गर्नु? नेतृत्व गर्नु। ल विद्यार्थी साथीहरू मजाले पढ्नु होला हैन, सिमिलर मिनिङहरू अलि इम्पोर्टेन्टहरू पनि छ, केही दोहोरिएको पनि हुनसक्छ। अब हामी क्वेसनहरूतिर लागौँ है। ल इल्बने स ओभनमा थाम थानोइ फिसुधान मारुल खुरुसिप्सियो भनेको छ, उस्तै अर्थ आउने शब्द चाहिँ छान्नुहोस् भनेको छ है। खोरुसिप्सियो छान्नुहोस्। अब इप्चाङ हादा भनेको छ, इप्चाङ हादाको फिसुधान के लगाउनु हुन्थ्यो यदि इक्जाममा आयो भने? योभन्दा अहिले नै हामीले पढिसकेका छौँ पढ्न चाहिँ, तर फाइनलमा आयो भने नबिर्सिनु होला, ध्यान दिएर पढ्नु होला। इप्चाङ हादाको सिमिलर मिनिङ के हुन्छ? अब इप्सा हादा भनेको छ, छुदो हादा भनेको छ, थोइगुन हादा भनेको छ भने थोदार हादा भनेको छ है। इप्चाङ हादा भनेको के गर्नु? प्रवेश गर्नु। के गर्नु अरे? प्रवेश गर्नु। कहाँ प्रवेश गर्नु? मैले अघि भने नि, इप्चाङ हादा भनेको तपाईँको कुनै समारोह, फिल्म हलहरूमा, विवाह पार्टीहरूमा प्रवेश गर्दा इप्चाङको प्रयोग गरिन्छ भने इप्सा हादा भनेको कम्पनीमा प्रवेश गर्नु। सिमिलर मिनिङ मिल्न जान्छ। छुदो हादा भनेको नेतृत्व गर्नु भन्ने हुन्छ। छुदो हादा भनेको नेतृत्व गर्नु भन्न मिलेन। थोइगुन हादा कामबाट फर्किनु भन्न मिलेन। थोदार हादा र थोछाक हादा भनेको आइपुग्नु भन्न पनि मिलेन। इप्चाङ हादाको फिसुदान के हुन्छ? इप्सा हादा। 2 नम्बरमा 2 नम्बर हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्।
ल थेजुङह्वा भनेको छ है, के भनेको छ? थेजुङह्वा भनेको प्रख्यात भनेको छ भने अब यहाँनिर थेजुङहाको सिमिलर मिनिङ के होला? युहेङ भनेको छ, अनि थेन्सु भनेको छ, थेन्सु भनेको छ, अनि एसाङ भनेको छ, अनि छुछुक भनेको छ। थेजुङवा भनेको प्रख्यात हो भने युहेङ हादा भनेको पनि के हुनु? प्रख्यात हुनु। थेन्सु भनेको के हो? डान्स, अघि सिमिलर मिनिङ पढिसक्यौँ है। अनि एसाङ भनेको अनुमान गर्नु, एसाङ भनेको के गर्नु? अनुमान, छुछुक एसाङ हैन। अनि छुछुक भनेको यहाँनिर सिमिलर मिनिङ आयो फिसुधान, एसाङको फिसुधान के हुन्छ? छुछुक हुन्छ, दुईटै अनुमान गर्नु भयो। ल 3 नम्बर छिटो कमेन्ट गर्नुहोस्। अनि यहाँनिर अक्षु खादा भनेको छ, अक्षु खादा भनेको के होला? यसको फिसुधान हेरौँ, इप्कु खादा भनेको छ, अनि इलकुल्ता भनेको छ, अनि छुछु खादा भनेको छ, अनि सोबी दोइदा भनेको छ। ए सोबी दोइदा है। अनि अक्षु खादा भनेको के गर्नु? अनुमान गर्नु। अक्षु खादा भनेको अनुमान गर्नु भयो हैन। अक्षु खादाको सिमिलर मिनिङ के हुन्छ? छुछु खादा भनेको पनि के गर्नु? अनुमान गर्नु। अब इप्कु खादा प्रवेश गर्नु भन्न मिलेन हैन। इलकुल्ता र छुदो हादा भनेको के गर्नु? नेतृत्व गर्नु भन्न पनि मिलेन। सोबी दोइदा भनेको छ, यो सोबी दोइदा भनेको उपयोगी हुनु, सोबी दोइदा भनेको यो पनि नयाँ हुन सक्छ, उपयोगी हुनु, सोबी दोइदा उपयोगी हुनु। ल अब हामी 4 नम्बरमा हेरौँ त। 4 नम्बरमा तेतेरो भनेको छ, तेतेरोको फिसुधान के होला? छाजु भनेको छ, यहाँनिर खाकुम भनेको छ, अन्जेना भनेको छ, मेल भनेको छ हैन। तेतेरो भनेको कहिले काहीँ भन्ने अर्थ जनाउँछ भने खाकुमले पनि के अर्थ जनाउँछ? कहिलेकाहीँ। छाजु भनेको प्राय मिलेन, अन्जेना जहिले पनि मिलेन, अनि मेल प्रत्येक दिन पनि मिल्दैन। तेतेरोको सिमिलर मिनिङ के हुन्छ? खाकुम। ल 5 नम्बरमा जाउँ है। 5 नम्बरमा हामी फिसुधानमा छौँ। इलकुल्ता भनेको छ, इलकुल्ताको फिसुधान यहाँनिर छुदो आधा, यहाँनिर थेबी आधा, यहाँनिर एसाङ आधा र सोबी दोइदा भनेको छ। इलकुल्ता भनेको के भनेको थिएँ मैले? नेतृत्व गर्नु, जसको सिमिलर मिनिङ के हुन्छ? छुदो आधा भनेको पनि के गर्नु? नेतृत्व गर्नु। थेबी आधा पूर्व तयारी गर्नुलाई थेबी आधा, थेबी आधा भनेको तयारी गर्नु, छुन्बी आधा मारेन आधासँग राख्ने होइन। अनि एसाङ आधा भनेको अनुमान गर्नुहुन्छ भने सोबी दोइदा भनेको उपयोगी हुनु, सोबी दोइदा उपयोगी हुनु भन्ने अर्थ जनायो। इलकुल्ताको फिसुधान के हुन्छ? छुदो आधा। ल अब हामी युगेश फाल्बनमा जाउँ। थाम ख्वान्गे इन्नुन गसुल मोसिमनिका सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। खे फाप भनेको के पप, खे थान्सु अथवा के भनेको कोरियन, फाप भनेको पप, कोरियन के पप भनेको। अनि खे थेन्सु भनेको के, कोरियन डान्सलाई के भन्छ? खे थेन्सु भन्छ हैन। खे थुरामा भनेको कोरियन ड्रामा भयो। अनि खे फुदु भनेको छ कोरियन फुड, खानाहरू पनि प्रख्यात छ नि त हैन। फुदु भनेको छ हैन, इङ्ग्लिस वर्ड हो नि त हैन। के फुदु भनेको कोरियन फुड हो, हामी बुकमा पनि पढ्नेछौँ। अब यो चाहिँ केसँग सम्बन्धित छ? उमाक सङ्गीत, यङह्वा भनेको फिल्म, हाल्यु कोरियन लहर, थुरामा भनेको नाटक, यो केपाप अनि थेन्सु, थुरामा, फुदु यो सबै केसँग सम्बन्धित छ? हाल्यु कोरियनको लहरसँग सम्बन्धित छ। ल अब हामी यङवा फेउ भनेको छ। यङवा फेउ चाहिँ केसँग सम्बन्धित छ? फिल्म कलाकार हो हैन। यङवा फेउ अघि हामीले भनिसकेका। अब यङवा फेउ भनेको सिमिलर मिनिङ जस्तो अथवा ख्वान्गे नुनमा के पर्छ भने एन ए इन भनेको पनि के भयो? कलाकार है। यङवा फेउको सिमिलर मिनिङ के भयो? एन ए इन कलाकार। अनि साबगा भनेको उद्योग व्यवसाय गर्ने मान्छे, साबजु भनेको रोजगारदाता हैन। सुङमोहन भनेको तपाईँको के भन्छ त्यो एरोप्लेनमा काम गर्ने, कस्तो आएन, पाइलट पछि अर्को काम गर्नेलाई के भन्छ? त्यसलाई नै के भन्छ? सुङमोहन भन्छ है। ल 8 नम्बर हेरौँ त। अनि 8 नम्बरमा आइडोल भनेको छ। आइडोल भनेको आइडल भइहाल्यो हैन। आइडोल चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा भयो हैन। आइडोल भनेको आइडलहरू भए। हाल्यो कोरियन लहर हैन, एन ए इन भनेको पनि कलाकार भयो। अनि उमाक्सो भनेको सङ्गीत प्रोग्राम भयो। अनि थेन्सु भनेको डान्स। यो आइडोल आइडलहरू पनि कलाकारसँग सम्बन्धित हुन्छन्। एन ए इन आइडोल पनि एन ए इनसँग के छ? सम्बन्धित छ है। ल अब हामी फिनखानतिर जाउँ त।
ल खुबनेस सिप छिलबन फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। ल 9 नम्बर चाहिँ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। सुरुमा 1 नम्बरमा खे ब्युथी भनेको छ हैन। खे कोरियन ब्युथी भनेको, ब्युथी भनेको के हो? ब्युटी। खे ब्युटी भनेको कोरियन ब्युटी अथवा कोरियन सुन्दरता भनेको हो नि त हैन। अनि के फुदु भनेको कोरियन फुड, कोरियन फुड खानेकुरालाई के भन्छ? के फुदु भन्छ। अनि के वेबथुन भनेको छ, के वेबथुन भनेको कोरियन कार्टुन, के वेबथुन भनेको के रहेछ? कोरियन कार्टुन भयो हैन। के फाप भनेको कोरियन पप भइहाल्यो, के फाप भनेको के रहेछ? Korean pop. अब यहाँनिर मजाले बुझौँ है। हाल्यु नुन, हाल्यु चाहिँ हानगुक मुनुहावे कोरियन संस्कृतिको, हाल्यु चाहिँ कोरियन संस्कृतिको थायाङ सङ्ग्वा भनेको छ। यो थायाङ सङ भनेको विविधता, थायाङ सङ भनेको विविधता भन्ने अर्थ जनाउँछ हैन। अब हाल्यु चाहिँ कोरियन लहरको, कोरियन संस्कृतिको थायाङ सङ भनेको विविधता र मेरेक भनेको छ, मेरेक भनेको आकर्षक, विविधताको आकर्षकलाई सेगे भनेको विश्वमा आल्लिनुन भनेको जानकारी दिने अथवा जानकारी दिने बेलामा नदिएकोले यता पनि भन्ने अर्थ जनाउँछ नि त हैन। आल्ले नन्दे भनेको जानकारी गर्ने बेलामा खुन भनेको ठुलो एघाल भनेको भूमिका हामीदा गर्छ। डड नन उन मच्चिन भनेको छ, यो मच्चिता भनेको राम्रो भन्ने अर्थ जनाउँछ मच्चिन। अनि मच्चिन थेन्सुवा भनेको छ राम्रो, थेन्सु भनेको के रहेछ? डान्स, राम्रो डान्स। र अनि ह्वार्य हान भनेको छ, ह्वारे हादा भनेको पहिला मिनिङ बुझौँ है, नयाँ मिनिङ हुनसक्छ। ह्वारे हान भनेको भव्य, उत्कृष्ट अथवा भव्यलाई के भन्छ? ह्वारे हान। अनि मुदे भनेको के रहेछ? पहिला मिनिङहरू बुझौँ अनि मजाले क्वेसन सल्भ गरौँला। मुदे भनेको के भन्ने यसलाई? स्टेज अथवा मञ्च भनौँ न। मुदे भनेको के हो? मञ्च, स्टेज अथवा मञ्च है। मुदेरो साराङुल फातको सुम्निदा माया पाइरहेको छ भनेको छ। अब मिनिङहरू मुदे भनेको मञ्च अथवा स्टेज भयो हैन। अनि थेन्सु भनेको डान्स भयो। अनि ह्वार्य हान भनेको छ, ह्वार्य हादा भनेको भव्य हुनु, उत्कृष्ट हुनु भन्ने अर्थ जनायो हैन। अनि यहाँनिर एक हाल हादा भनेको भूमिका खेल्नु भयो। मेरेक भनेको छ, यहाँनिर मेरेक भनेको तपाईँको आकर्षक भन्ने अर्थ जनाउँछ। अनि थायाङसङ भनेको विविधता भन्ने अर्थ जनायो है। अब यति बुझिसकेपछि क्वेसनहरू सजिलैसँग सल्भ हुन्छ। हाल्यो कोरियन लहर चाहिँ हानगुक मुनुवावै कोरियन संस्कृतिको थायाङसङ भनेको विविधता र अनि मेरेकुल भनेको त्यो आकर्षकलाई, कोरियन संस्कृतिको विविधता र आकर्षकलाई सेगे भनेको विश्वमा जानकारी अथवा थाहा पाउने, जानकारी गराउने बेलामा खुन एगाल हामीदा ठुलो भूमिका चाहिँ केले खेल्छ? कोरियाको विविधता, संस्कृति र उत्कृष्ट कुराहरूलाई विश्वमा थाहा पाउनको लागि भूमिका केले गर्छ? डडा होइन, पछाडि पनि हेरौँ त। अनि मच्चिन थेन्सुवा भनेको छ, यो मच्चिन थेन्सु भनेको छ राम्रो डान्स र ह्वारे हाँदा भनेको के भनेको थिएँ? ह्वारे हान भनेको राम्रो डान्स, ह्वारे हान भनेको भव्य अथवा उत्कृष्ट, मुदेरो भनेको छ, मुदे भनेको तपाईँको मञ्च अथवा स्टेज भन्न खोजेको होइन। उत्कृष्ट मञ्च अथवा स्टेजद्वारा साराङुल फातको सुम्निदा माया पाइरहेको छ। अब कोरियाका विभिन्न अथवा विविधता अथवा आकर्षक कुराहरूलाई जानकारी गर्ने मुख्य भूमिका खेल्ने भनेको केपाप कोरियन पपले चाहिँ सबैभन्दा ठुलो भूमिका खेलिरहेको हुन्छ। अब कोरियन फुड भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको के हो? केपापले हो है। कार्टुनले पनि होइन, ब्युटीले पनि होइन, सबैभन्दा सुरुमा के आउँछ? केपप, कोरियन पप है। ल 10 नम्बर। अब बुकबाटै झिकेका क्वेसनहरू हुन् होइन, सुरु सुरुमा गाह्रो हुनसक्छ, मजाले हेरौँ। उङ ओन हागो, उङ ओन हादा भनेको होटिङ गर्नु, उङ ओन हादा भनेको के गर्नु? होटिङ गर्नु है। उङोन जाङ अथवा उङोन जाङ भनेको होटिङ गर्ने स्थल हुन्छ। कहिलेकाहीँ तपाईँलाई उङ ओन गा भन्छ, उङ ओन गा भन्ने पनि छ क्या त्यो बुकमा। उङ ओन गा भनेको चाहिँ होटिङ गर्दाखेरि तपाईँको भन्छ नि तपाईँको खेलाडीहरूलाई जो गानाहरू हुन्छ नि, उत्साहित गर्ने गाना हुन्छ नि, त्यसलाई उङ ओन गा भनेर भन्छ होइन। अब यहाँनिर बुझौँ, उङ ओन हागो भनेको होटिङ गरेर, उङ ओन हार भनेको होटिङ गर्न, उङ ओन हामेन होटिङ गर्यो भने उङ ओन हेस भनेको होटिङ गरेर। अब कुन ग्रामर मिल्छ त्यो पनि हेरौँ होइन।
अब यहाँनिर छिनान छुमारे गत सप्ताहन्तमा थोङन्युवा सहकर्मीसँग यागुरुल फोर बेसबल खेल्न खासुम्निदा गएँ। उरिनुन हामीलाई चाहिँ छोवाहानुन थिम मनपर्ने टिमको होटिङ गर्ने हो हैन। र र उरको पछाडि खादा उदा थानिदा हुन्छ। मेन र उमेन जोडेपछि त्यसको पछाडि यसरी पास्ट टेन्स आएको हुँदैन। होटिङ गर्यो भने चिकन पनि खाएँ भन्न मिलेन। होटिङ गरेर चिकन खाएँ भन्ने मिल्छ कि अब असास मिल्छ कि गो मिल्छ भन्ने कुरामा यहाँनिर असास भन्दा किन असास कारण पनि आएको छैन। चिकन किन खाइस् भन्दाखेरि होटिङ गर्नु कुनै कारण नभएको कारणले यहाँनिर असास होइन, के को प्रयोग गर्नु उङोन हागो भन्नु पर्यो। छोआनुन टिम भनेको मनपर्ने टिमलाई उङ ओन हागो भनेको होटिङ गरेर एउटा मनपर्ने टिमलाई होटिङ गर्ने, अर्को चिकेन दो मगसुम्निदा चिकन पनि खाएँ। छुल्गाउन छुमारी ससुम्निदा रमाइलो सप्ताहन्त थियो अरे। हानगुकुई कोरियाको फुरो भनेको छ। कोरियाको फुरो भनेको प्रोफेसनल, फुरो भनेको के रहेछ एकदमै राम्रो प्रोफेसनललाई के भन्छ फुरो भन्छ है। फुरो हानगुकुई फुरो कोरियाको प्रोफेसनल यागु बेसबल चाहिँ छङमाल छेमी इन्नुन गत अथवा गत खात्तायो है। ल फुरो भनेको प्रोफेसनल, यागुनुन भनेको बेसबल चाहिँ छङमाल छेमी इन्नुन गत खात्तायो, साँच्चीकै रमाइलो छ जस्तो छ भन्नु पर्यो है। ल 11 नम्बर हेरौँ। अहिले नयाँ नयाँ वर्डहरू आएको छ, ख्याल गर्नुहोला, नजानेको छ भने लेख्दै पढ्नुहोला है। अब 11 नम्बरमा चाहिँ के भनेको छ यसलाई पनि हेरौँ। हानगुकुई सुरुमा हेरौँ त, तल म अप्सन पढ्दै जान्छु, सकेसम्म तपाईँहरूले कमेन्ट गर्ने कोसिस गर्नुहोला होइन। मेई खुवप भनेको मेकअप भइहाल्यो। अनि सखिन खे भनेको छ सखिन, अब सखिन खे भनेको स्किन, सुखिन भनेको स्किन हो नि त होइन। अब तपाईँले नेपालीमा छालाको हेरचाह भनेर बुझ्ने, सखिन खे भनेको छालाको हेरचाह। अनि खोन्थेचु भनेको कन्टेन्ट भइहाल्यो होइन। थायाङसङ भनेको विविधता भन्ने अर्थ जनायो। अब हेरौँ कति हुन्छ। हानगुकुई कोरियाको फेसन भनेको फेसनै भइहाल्यो। ब्युथिदो ब्युटी पनि। इनगिरुल अत्को भनेको प्रख्यात कमाएर अथवा अत्को इन्नुन्दे प्रख्यात कमाएकोले। थुक्की भनेको विशेष गरी हानगुक केपाप कोरियन केपप, आइदुरोइ भनेको आइडलको, फेसन भनेको फेसन नै भइहाल्यो होइन। अनि सुथाइल भनेको स्टाइल, सुथाइल भनेको के हो स्टाइल है। अहिले इङ्ग्लिस वर्डहरू धेरै घुसाइरहेको छ होइन। अब आइडलहरूको फेसन र स्टाइल। अनि ग्वा भनेको र, अनि डट इरगा सेगे जकिन भनेको विश्वव्यापी रूपमा, सेगे जकिन भनेको विश्वव्यापी रूपमा भनेको, अनि विश्वव्यापी सेगे जकिन भनेको विश्वव्यापी रूपमा, थुरेद भनेको ऱ्याङ्किङ। अब इकुलगो सुम्निदा भनेको नेतृत्व गरिरहेको छ भनेको छ भने अब के लगाउनुहुन्छ यसमा? अब एकचोटि फेरि हेरौँ त। हानगुकुई फेसन भनेको छ, कोरियाको फेसन चाहिँ ब्युटिदो भनेको ब्युटी पनि। इनगिरुल अत्को इन्नुन्दे प्रख्यात कमाइरहेकोले थुक्की विशेष गरी हानगुक केपाप कोरियन केपप, आइदोरोइ भनेको आइडलहरूको फेसन भनेको फेसन र सुथारोइ भनेको सुथारी भनेको स्टाइल है, स्टाइल र मेई खुवा भनेको मेकअप पनि सेगे जकिन थुरे दुरुल इकुलगो सुम्निदा विश्वव्यापी रूपमा नेतृत्व कमाइरहेको छ। त्यो मेकअपहरू पनि कोरियामा त्यो आइडलहरूले फेसन गर्ने अथवा स्टाइल गर्ने मेकअप गर्ने कुरा पनि विश्वव्यापी रूपमा तिनीहरूले प्रख्यात कमाइरहेको छ भनेपछि मेकअप भन्नु पर्यो है। मेखुअप भनेको मेकअप। छाला स्किनको कुरा मिलेन, कन्टेन्टको कुरा मिल्ने कुरा भएन, विविधता पनि होइन। अब कोरियनका आइडलहरूले जो फेसन गर्छ नि, कोरियनका आइडलहरूले जस्तो फेसन गर्यो अनि तिनीहरूका स्टाइलहरू अनि मेकअपका कुराहरू पनि विश्वव्यापी रूपमा रेन्टको रूपमा चाहिँ तपाईँको इकुलको सुम्निदा भनेको नेतृत्व गरिरहेको छ भन्न खोजेको है। 12 नम्बर। यहाँनिर फितिएसु भनेको छ होइन, फितिएसु भनेको छ, अर्को यहाँनिर खोन्थेचु भनेको छ, सुखिनखे भनेको छ, थायाङसक भनेको छ। ल कति लगाउनुहुन्छ यसलाई पनि हेरौँ।
ल केफापुन थायाङान भनेको विभिन्न प्रकारका उमाग भनेको सङ्गीत, छाङनिवा भनेको प्रकार र मच्चिन आनमुरो भनेको छ। मच्चिन भनेको राम्रो, आन्मो भनेको डान्स प्रतियोगिताको, साराङुल फातको इसुम्या भनेको आन्मो भनेको डान्स प्रतियोगिता भनेर बुझ्दा पनि हुन्छ हैन। राम्रो डान्स प्रतियोगिताको साराङुल फातको इसुम्यान भनेको इसुम्यन हैन, इसुम्य है। साराङुल फातको इसुम्य भनेको माया प्राप्त गर्दै डडर खाथुन आएदुरी भनेको जड जस्ता आइडोलहरूले। अनि खुरोपके भनेको छ, खुरुपके, खुरुप भनेको तपाईको के भनेर बुझाउने, खुरुपके भनेको खुरुप्ता, आइडोलको खुरुपके भनेको वास्तविकता भनेर बुझ्ने अथवा पपुलारिटी वास्तविकता जस्ताको त्यस्तै भन्न खोजेको के। खुरुपके वास्तविकता, खुन भनेको ठुलो, इन्की भनेको प्रख्यात, कुलको सुम्निदा प्रख्यात ओगटिरहेको छ अथवा कुल्दा भनेको तानिरहेको छ भनेको छ हैन। अब यहाँनिर फिटिएसु भनेको छ, यो BTS भन्ने एउटा पप ब्यान्ड हो, कोरियन पप ब्यान्ड हो हैन, जो केटा मात्र हुन्छ यो समूहमा। कोरियन पप ब्यान्डको नाम के हो? फितुएसु भन्ने हुन्छ। फितुएसु भनेको BTS भन्ने ब्यान्ड हुन्छ नि त, हाम्रो नेपालमा पनि धेरै ब्यान्डहरू हुन्छ नि त हैन। अनि खोन्तेजु भनेको कन्टेन्ट भइहाल्यो, अनि सुकिन्खे भनेको स्किन अथवा छालाको हेरचाह भइहाल्यो, थायाङसङ भनेको विविधता भयो हैन। अब हेरौँ त, खेपाबुन केपाप चाहिँ थायाङहान भनेको विभिन्न प्रकारका उमाग भनेको सङ्गीत, छाङनु भनेको प्रकार वा मच्चिन आनमुरो भनेको अब मच्चिदाबाट मच्चिन भनेको राम्रो, आन्मु भनेको डान्स, अनि राम्रो डान्सद्वारा चाहिँ साराङुल फातको इसुम्य भनेको माया प्राप्त गर्दै, अनि फितुएसु भनेको जो फितुएसु BTS Korean pop dance अथवा कोरियन पप ब्यान्ड छ नि, त्यो चाहिँ खाथुन भनेका जस्ता आइडोल, त्यो कोरियन पप ब्यान्ड जस्ता आइडलहरूले खुरप्के भनेको त्यो आइडलहरूले चाहिँ खुरप्के भनेको वास्तविकता के जस्ताको त्यस्तै के खुन इन्गिरुल कुलगो सुन्दा वास्तविकताको ठुलो प्रख्यात पनि कमाइरहेको छ अथवा तानिरहेको छ भन्नु पर्यो। कन्टेन्टको कुरा आएन हैन। अनि सुखिन्गे भनेको स्किनको कुरा पनि आएन, थायाङसङ भनेको विविधताको कुरा पनि आएन। 13 नम्बर, यो बुझ्नुभयो होला नि त हैन। यो फितुएसु हामी त्यो भोलि छङ्बो र मुनुवा पढ्दाखेरि मजाले पढ्नेछौँ हैन। फितुएसु भनेको यो एउटा BTS भन्ने ब्यान्ड हो के। अब कोरियन यहाँनिर कसरी यो फितुएसु भयो भन्ने, यहाँनिर आन्मु भनेको के हो, डान्स प्रतियोगिताको माया पाइरहेको छ भनेको हो नि त हैन। माया पाउँदै यो मेन भएको छ मियमा त माया पाउँदै। अनि फितुएसु भनेको त्यो BTS भन्ने कोरियन पप ब्यान्ड जस्तामा चाहिँ आइडोल भनेको आइडोलहरूले खुरुपके भनेको छ। खुरुपके भनेको वास्तविकता के, जस्ताको त्यस्तै वास्तविकताको पनि खुन इन्गिरुल कुलको सुनिदा ठुलो प्रख्यात चाहिँ कमाइरहेको छ भन्नु पर्यो है। यसको मैले छङ्बो र मुनुवाबाट निकालेको होइन। यसको एन्सर कति भयो? 1 नम्बर। 13। यहाँ पनि कोरियन ब्युटी भनेको छ, कोरियन फुडु भनेको कोरियन फुड भइहाल्यो, कोरियन वेबटुन भनेको कोरियन कार्टुन भइहाल्यो, कोरियन के एनुङ भनेको कोरियन एनुङ भनेको प्रभावकारिता अथवा तपाईको रमाइलो कार्यक्रमलाई, प्रभावशाली कार्यक्रमलाई एनुङ भनेर भनिन्छ। प्रतिभाशाली कार्यक्रमहरू हुन्छ नि हैन, त्यसलाई एनुङ भन्छ हैन। ल यहाँनिर के भन्छ भने एजुम आजभोलि के ब्युटी भनेको यसरी तेरे खुरेछ सरी, ल यहाँनिर डट डट हो है, दुईचोटि हेरेर पनि फेरि यहाँनिर मिस्टेक भएछ। ल एजुम आजभोलि डडर इरगा इन्गिरुल कुलगो सुम्निदा, आजभोलि डडर चाहिँ इन्गिरुल कुलगो सुम्निदा प्रख्यात तानिरहेको छ अरे खुरेछ। त्यसैले हानगुके यहेङेवास कोरियामा भ्रमणमा आएर वाजाङ फुमुल सानुन सारामदुरी मानसुम्निदा ब्युटिसियनको सामान किन्ने मान्छेहरू सारामदुरी मानसुम्निदा धेरै छन्। अब यहाँनिर डट डट हो है, ल यहाँनिर डट डट हो भनेर बुझ्ने। फेरि एकचोटि हेरौँ त, अब एन्सर त अघि नै भइसक्यो। एजुम आजभोलि डडरीगा इन्गिरुल कुलगो सुम्निदा, आजभोलि डडर प्रख्यात कमाइरहेको छ, तानिरहेको छ अरे।
खुरेस हो है, यसमा खुरेस। त्यसैले हानगुके यहेङे वास कोरियाको भ्रमणमा आएर वाजाङ फुमुल सानुन सारामधुरी मान्सुनिदा ब्युटिसियनको सामान किन्ने मान्छेहरू धेरै छन् भने आजभोलि वाजाङ फुम केसँग सम्बन्धित छ? कोरियन ब्युटीसँग, कोरियन फुडसँग छैन हैन, कोरियन कार्टुनसँग पनि छैन, कोरियन प्रतिभाशाली कार्यक्रमहरूसँग पनि छैन। ल 14 नम्बर, सनमुरुल छुगो सिफसुमनिदा भनेको छ उपहार दिन मन लागेको थियो अथवा चाहन्छु। अनि एबुरो एपद्वारा इप्जाङगुन भनेको प्रवेश कुपन चाहिँ सात सुम्निदा किने भनेको छ। अनि फ्योरुल एमे हाल्सु अप्स सुम्निदा टिकट चाहिँ किन्न सकेको थिएन। हेङसाए छाम्मे हागिरो हेसुम्निदा, हेङसा भनेको उत्सवमा चाहिँ सहभागी हुने निधो गरे। गिरो आधा भनेको के गर्नु? निधो गर्नु। छामका आधा, छाम्मे आधा, छामसक आधा, छुलसक आधा भनेको सहभागी हुनु है। अब छवा छिनगुनुन म र साथी चाहिँ हानगुक आइडोल भनेको कोरियन आइडलको खुन सथुए खारेको हेसुम्निदा कन्सर्टमा जाने निधो गरेका थियौँ, गएका चाहिँ होइन, जाने निधो मात्र गरेका। खुरान्दे तर खु आइदोरी भनेको त्यो आइडलहरू चाहिँ इन्गिगा नमु मानास प्रख्यात चाहिँ ज्यादै धेरै भएर डडर उरिनुन हामी चाहिँ खुन्सथुए मोत खास कन्सर्टमा जान नसकेर सोकसाङ हेसुम्निदा नर्भस भए, दुखी भए अथवा नर्भस भए भनेको छ। के हुनु पर्यो? अब सनमुरुल छिगो सिफस सुम्निदा, सनमुरुल छुगो सिफस सुम्निदा उपहार दिन मन लागेको थियो अनि हामी चाहिँ नर्भस भए भन्न मिलेन, एबुरो भन्न पनि मिलेन। यसको एन्सर के भयो? 3 नम्बर फेरुल एमे हाल्सु अप्स सुम्निदा। किनभने त्यो टिकट चाहिँ बुकिङ गर्न नसक्नुको कारण के रहेछ भने त्यो जो आइडलहरू रहेछ त्यो चाहिँ एकदमै प्रख्यात रहेछ, धेरै प्रख्यात भएपछि टिकट नपाएपछि त्यसले टिकट चाहिँ बुकिङ गर्न सकेन अनि त्यो कन्सर्टमा नगएर चाहिँ त्यो मान्छे के भयो? नर्भस भयो भनेपछि यसको एन्सर 3 नै भयो है। ल 15 नम्बर हेरौँ। हामेन्स दै गर्दा, खामेन्स जाँदै गर्दा, हादाका गर्दाखेरि, खादाका जाँदाखेरि भनेको छ। थुरामाए नाउन ड्रामामा नाओदा आएका हाल्यु सुथारदुरी भनेको कोरियन लहरका स्टारहरूले वाजाङफुम ब्युटिसियन सामग्रीको मोडेल चाहिँ डडा सुसुल्दो निर्यात पनि खुगेनु र सयो ठुलो रूपमा चाहिँ के भयो? बढ्यो, वृद्धि भयो भनेपछि मोडलिङ के गर्दा, मोडेल भनेको मोडलिङ हामेन्स गर्दै भन्नु पर्यो। वाजाङफुमको मोडलिङ गर्दै सुसुल्दो निर्यात पनि खुगे नुरसयो ठुलो रूपमा के भयो? वृद्धि भयो अथवा बढ्यो भनेको। अब मोडलिङ उल हादा हुन्छ, मोडलिङ उल खादा चाहिँ हुँदैन हैन, दुईटै क्यान्सल भइहाल्यो, हादागा हुँदैन, हामेन्स त्यो मोडलिङ गर्दै निर्यात पनि लगातार बढ्दै गयो भन्न खोजेको है। 16 नम्बर, 16 नम्बर खुरन्दे भनेको छ हैन, खुरेस, खुरजिमान र खुरिगो भनेको छ। अब गाले के भन्छ? यगिका उरी छारियो, यहाँ चाहिँ यो ठाउँमा अथवा यहाँनिर चाहिँ उरी छारियो मेरो सिट हो। छियासीनुन हानगु के छ, 86 चाहिँ कोरियामा यागु खेङ्गिजाङ भनेको बेसबल प्रदर्शनी हुने ठाउँमा छौँ वाचियो, पहिलोचोटि आउनुभयो होइन, लाइफमै पहिलोचोटि आउनुभयो होइन, ने छौँ वासयो खेङ्गिजाङे सारामदुरी मान्ने हो। खेङ्गिजाङमा चाहिँ मान्छेहरू धेरै थिए नि। अब गाले चाहिँ तपाईँ लाइफमै पहिलोचोटि यागु खेङ्गिजाङमा आउनुभएको हो, आइ हेरी अथवा आइ हेर्नु भएको हो भनेर क्वेसन सोध्छ। उसले लाइफमै पहिलोचोटि आएँ भनेको छ। पछाडि हेर्नुहोस् त, खेङ्गिजाङे सारामदुरी मान्ने हो। अब खुरेस त्यसैले पहिलोचोटि आएँ, त्यसैले खेङ्गी अथवा खेङ्गिजाङमा चाहिँ मान्छेहरू धेरै रहेछ नि भन्न त मिलेन नि त। खेङ्गिजाङमा मान्छेहरू धेरै रहेछन् नि, किन धेरै रहेछन् भन्दाखेरि लाइफमै पहिलोचोटि आएँ भन्न त मिलेन। खुरजिमान पोजिटिभ नेगेटिभ छैन, खुरीको भन्ने मिल्दैन, यसको एन्सर खुरन्दे। ने छौँ सय हजुर लाइफमै पहिलोचोटि आएँ खुरन्दे, तर खेङ्गिजाङे भनेको त्यो प्रदर्शनी हुने हलमा सारामधुरी मान्ने हो, मान्छेहरू धेरै रहेछन् नि भन्न खोजेको है।
ल यसको एन्सर कति भयो? 1 नम्बर खुरन्ते। प्रदर्शनी हुने ठाउँ अथवा खेलकुद मैदानमा भनेको हो नि त हैन। यागु खेङ्गिजाङ भनेको बेसबल खेल्ने खेलकुद मैदानमा भनेको। ल बुझ्नुभयो होला। ल 17 नम्बर, खुरिगो खुरेस खुरया खुरमेन भनेको छ। अब गाले के भन्छ भने खेफाबुल खेपाब अथवा केपप चाहिँ ओए छोवा हेयो किन चाहिँ मन पराउनुहुन्छ भनेर गाले सोध्छ। अनि नाले के भन्छ खेफाबुन केपप चाहिँ खासा भनेको छ। यो खासा भनेको गीतको शब्द, खासा भनेको के हो? गीतको शब्दलाई के भन्छ? खासा भन्छ है। गीतको शब्दलाई के भन्छ? खासा, गीतको शब्द। छेमितको रमाइलो भएर अथवा छेमितको तारा फुरिगी सुइयो भनेको रमाइलो भएर, तारा फुरिगी भनेको यो गी भनेको न, गीले के अर्थ जनाउँछ? न, र र उ र जस्तै प्रयोग गर्न सक्छ। सँगै गाउन सुइयो सजिलो हुन्छ। अनि खासुदुरी गायकहरू थान्छेरो छुमुल छुनुन भनेको सामूहिक, छुमुल छुनुन भनेको नाच नाच्ने कुरा पनि अथवा छुमुल छुनुन गसी नाच नाच्ने कुरा पनि मसिसयो भनेको राम्रो हुन्छ। यहाँनिर ह्यान्डसम हुन्छ भन्ने होइन, राम्रो हुन्छ। यहाँनिर केही कुरा बुझौँ त। छुमुल छुदा, छुमुल छुदा भनेको आफैले डान्स देखाउनु, नाच नाच्नु अथवा आफैले डान्स देखाउनुलाई छुमुल छुदा भनिन्छ भने अर्को छुमुल छुदा भन्ने हुन्छ डान्स गरिदिनु, के कसैको लागि डान्स गरिदिनु भन्ने हुन्छ। छुमुल जुदाको छ है यसरी। ल यो छुमुल छुनुन भनेको नाच नाच्ने, छुमुल छुनुन नाच नाच्ने गसी भनेको कुरा चाहिँ मसिसयो राम्रो छ भनेको छ। सुरुमा हेरौँ त फेरि ग्रामरकै कुरा छ होइन, खुरया र खुरमेन त मिल्दैन। अब खुरिगो र खुरेसमा के लगाउनुहुन्छ? केफाप भनेको केपप चाहिँ ओए छोवा हो किन मन पराउनुहुन्छ भन्दा नाले के भन्छ भने केफापुन केफापमा चाहिँ अथवा केपपमा चाहिँ खासागा छेमितको त्यो केपाप अथवा केपपका जो सङ्गीतका शब्दहरू रमाइलो भएर तारा फुरुगी सुइयो सँगै गाउन सजिलो हुन्छ। खुरिगो र अनि खासुदुरी भनेको गायकहरू, थान्छे भनेको सामूहिक, छुमुल छुनुन भनेको नाचिदिने, नाच नाच्ने, छुमुल छुनुन गसी भनेको नाच नाच्ने कुरा चाहिँ मसिसयो राम्रो छ। किन गायकहरू सामूहिक रूपमा नाच नाच्ने कुरा एकदम राम्रो छ भन्दा त्यो गीत चाहिँ सजिलो भयो भन्दा कारण आए तापनि तर यसमा चाहिँ खुरेस प्रयोग गर्न मिलेन, किनभने मैले थेवा ईबाट लिएर आएको हुँ होइन, थेवा ईको बिचबाट निकालेर ल्याएको हुँ। किनभने यहाँनिर एउटा सुइअयो आइदियो होइन, सुइअयो भनेको आराम गर्नुभयो होइन, सुइअयो भनेको यसरी, सुई अयो भनेको चाहिँ आराम गर्नु, यहाँनिर झुकिन्छ है। सुई अयो भनेको आराम गर्छु भनेको, सुइप्ताबाट सुई वयो भनेको सजिलो छ भनेको होइन, सजिलो हुनु भन्ने अर्थ जनायो। एउटा विशेषण, एउटा यहाँ मसिसयो भनेको छ राम्रो हुनु, ह्यान्डसम हुनु, दुईटा विशेषण यसरी आयो भने कारण आए पनि दुईवटा वाक्य भयो, खुरीको प्रयोग गर्ने अरे। एउटा चाहिँ यहाँनिर तारा फुरुगी, तारा आधा भनेको सँगै पछ्याउनु, तारा फुरुगी सुययो भनेको सँगै गाउन चाहिँ सजिलो हुन्छ एउटा। अनि छुमुल छुनुन गसी मसिसयो भनेको नाच नाचिदिने कुरा पनि राम्रो हुन्छ भनेर यसरी आयो भने दुईवटा विशेषण भयो। यस्तो अवस्थामा खुरीको है। ल 18-19 नम्बर हेरौँ त। थाम सल्मेङ अहुइरोल खुरोसेप्सियो भनेको छ हैन। 18 नम्बर छनखुपे खुसिम नेन्दे बुथ 1990 सालदेखि चुङ्गुक्वा भनेको चाइना र थोङनामारोल भनेको पूर्वी टिमुरलाई छुङसिमुरो केन्द्रबिन्दु बनाएर इन्गिरुल यति भनेको प्रख्यात कमाउन सिजागानुन सुरु गरेको हानकुकुई कोरियाको थेजुङ मुनुवा भनेको पप संस्कृति अथवा सार्वजनिक संस्कृति इम्निदा हो भनेपछि उमाग हो कि हाल्यु हो कि खेङ्जे हो कि फाल्जन, फाल्जन भनेको विकास हुनु, खेङ्जे भनेको अर्थतन्त्र, उमाग भनेको सङ्गीत, यो केसँग सम्बन्धित छ? हाल्यु भनेको कोरियन लहर भयो। ल 19 नम्बर हेरौँ त। अब 19 नम्बरमा के के भनेको छ भने हाल्यु मुनुवा कोरियन लहरको संस्कृति भनेको छ। हानगुकोइ थुकबेल हानार कोरियाको विशेष दिन। हानगुक मुनुवा भनेको कोरियाको संस्कृति, छिकचाङ मुनुवा भनेको कार्यस्थलको संस्कृति भनेको छ हैन, संस्कार अथवा संस्कृति। हाल्युनुन हाल्यु चाहिँ हानगुकोइ कोरियाको उमाक, सङ्गीत, थुरामा, नाटक, एङवा, फिल्म, फेसन, ब्युटी, थोङ्गुल आदि थायाङान विभिन्न प्रकारका खोन्थेजुका कन्टेन्ट चाहिँ छेगा ए सेगे भनेको विश्व, सेगे र सेसाङ भनेको विश्वव्यापी रूपमा, एर खुक्का भनेको विभिन्न राष्ट्र अथवा देश, खुक्का भनेको राष्ट्र पनि हुन्छ, गीत पनि हुन्छ, विभिन्न राष्ट्र अथवा देशमा साराङुल फातको माया पाएर अनि सोबी दोइनुन भनेको उपयोगी हुने गसुल कुरालाई उइमी हानुन्दे अर्थ हुने भएकोले हानकुक मुनुवावै भनेको कोरियाको संस्कृति चाहिँ थायाङसङ भनेको विविधता र मेरेक भनेको उत्कृष्ट। अनि सेगे भनेको विश्वमा आल्लिनुन जानकारी गराउने बेलामा खुन एघाल हामीलाई ठुलो भूमिका खेल्छ भनेको छ। के को बारेमा होला यो चाहिँ? ल एकचोटि हेरौँ त। छङ्गु र मुनुवा पनि छ, भोलि हामी लङ क्वेसन गर्दाखेरि मजाले बुझिहाल्छौँ। हाल्युनुन हाल्यु चाहिँ कोरियन लहर चाहिँ हानगोकोइ कोरियाको उमाग, सङ्गीत, थुरामा, ड्रामा, एङवा, फिल्म, फेसन, ब्युटी भइहाल्यो होइन, थोङ्गी आदि थायाङान भनेको विभिन्न प्रकारका खोन्थेचुका कन्टेन्ट। सेगे भनेको विश्वमा एर खुक्का विभिन्न राष्ट्रहरूमा एस भनेकोमा साराङुल फातको भनेको माया पाएर सोबी दोइनुन गसुल उइमी हानुन्दे सोबी दोइनुन उपयोग हुने कुरालाई अर्थ जनाउने भएकाले हानकुक मुनुवावे कोरियाको संस्कृतिको थायाङसङ भनेको विविधता, थायाङसङ भनेको विविधता, मेरेक र सेगे भनेको छ। मैले मेरेक भनेको यहाँनिर उइमी हानुन्दे अर्थ हुने भएकोले हानकुकुई मुनुवावे कोरियाको संस्कृतिको थायाङसङ भनेको विविधता र मेरेक भनेको उत्कृष्ट अथवा आकर्षक भन्न बुझ्दा हुन्छ। मेरेक भनेको आकर्षकलाई सेगे भनेको विश्वव्यापी रूपमा आल्लिनु जानकारी गराउने बेलामा खुन एघारो हामीलाई ठुलो भूमिका खेल्छ भनेपछि के को बारेमा हो? अब कोरियाको विशेष दिन होइन, कार्यस्थलको संस्कृति पनि होइन, कोरियाको पुरै संस्कृति भन्न मिलेन, बरु यो केसँग सम्बन्धित छ भने हाल्यु मुनुवा भनेको कोरियाको मुनुवा भनेको के रहेछ? संस्कार। कोरियन लहरको मुनुवा भनेको संस्कार अथवा संस्कृतिको बारेमा छ।